नमस्कार सबैजनालाई, यस च्यानलमा चाहिँ तपाईहरु सबैलाई स्वागत रहेको छ। यस च्यानलमा चाहिँ हामी के गर्न गइरहेको छौँ, यो चाहिँ मेरो युट्युब च्यानलको पहिलो अपलोड हुने भिडियो हो यस च्यानल अन्तर्गत हैन। यस च्यानलमा चाहिँ हामी कोरियन भाषा कसरी सिक्न सकिन्छ भनेर चाहिँ हामी डे 1, डे 2, डे 3 भन्दै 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 त्यही पढाउने कोसिस गर्नेछौँ। तपाईहरु यस च्यानलमा रहेर निरन्तर रूपमा रहनुभयो भने चाहिँ तपाईहरुलाई कोरियन भाषा सिक्न एकदमै सहज हुनेछ। हामी सक्दो सजिलो तरिकाले चाहिँ तपाईहरुलाई कोरियन भाषा चाहिँ सिकाउने प्रयास गर्दछौँ। अब धेर गफ नगरिकन हामी पढाइतर्फ जाऊँ। हाम्रो त यहाँनिर सुरुमा हामी डे 1 भनेर डे 1 को क्लासमा अब के के पढिन्छ भनेर चाहिँ हामी तपाईहरुलाई सिकाउनेछौँ। डे 1 मा के के पढिँदो रहेछ ल, हामी डे 1 डे 2 भन्दै छुट्याएर पढाउनेछौँ। जस अन्तर्गत चाहिँ हामी क ख पढ्नुपर्छ हैन। हाम्रो नेपालमा पनि त नेपाली भाषा पढ्नको लागि क ख पढ्नुपर्छ। सुरुमा केटाकेटीहरूलाई क ख पढाइन्छ हैन। त्यसरी नै तपाईहरुलाई पनि, तपाईहरु अब यो कोरियन भाषाको चाहिँ सानो केटाकेटी हो, तपाईहरुलाई पनि हामीले केटाकेटीलाई जसरी पढाइन्छ त्यसरी नै पढाउनु पर्ने हुन्छ हैन। घोकाउँदै रटाउँदै लेखाउँदै कसरी हुन्छ पढाउनु पर्ने हुन्छ। अब हाम्रो डे 1 अन्तर्गतका हामी क ख पढ्छौँ। क ख चाहिँ अब यहाँनिर हामी छुट्याएर पढ्नुपर्ने हुन्छ। जस्तै यहाँ single CONSONANT single consonant भनेको चाहिँ 14वटा भनेको चाहिँ हाम्रो सिङ्गल क ख, एकल क ख कतिवटा पढ्नुपर्छ, 14वटा पढ्नु पर्दो रहेछ। त्यस्तै अर्को हुन्छ हाम्रो डबल CONSONANT consonant भनेर चाहिँ हाम्रो कतिवटा, 5वटा। डबल भनेको दुईटा, दुईटा कन्सोनेन्ट भनेको दुईटा केही जोडेर बनेको हुँदो रहेछ त्यो क ख है। सिङ्गल क ख र डबल क ख भने त्यहाँ हाम्रो डबल क ख कतिवटा, 5वटा रहेछ। जस्तै हाम्रो टोटल चाहिँ हाम्रो 19वटा भयो। यो चाहिँ के हो भन्दा हाम्रो टोटल भनेको जम्मा क ख कन्सोनेन्ट कतिवटा पढ्नु पर्दो रहेछ, 19वटा। सर नेपालमा त 36वटा कतिवटा पढ्नु पर्थ्यो, यहाँ कोरियनमा त 19वटा मात्र भन्न पनि सक्नुहुन्छ, कसैको त हुन्छ जिज्ञासा होइन। अब यसमा चाहिँ 19वटा भनेको चाहिँ हाम्रो अहिले पढ्नुपर्ने चाहिँ 19वटै हो। अब यही 19वटाबाट चाहिँ हामी अरू अरू क खहरू बनाउन सक्छौँ क्या। हामीले 19वटा जान्यौँ भने चाहिँ त्यहाँबाट जोडेर त्यहाँबाट मिलाएर अर्को क ख पनि बनाउन सक्छौँ। जस्तो अब हामी पढ्छौँ यहाँ सिङ्गल कन्सोनेन्टको, सिङ्गल कन्सोनेन्ट अन्तर्गतको चाहिँ हामी सुरुमा पढ्छौँ। हामी यहाँ पहिला लेखौँ single CONSONANT single consonant हाम्रो 14वटा पढ्नु पर्दो रहेछ। 14वटामा के के पर्दो रहेछ त्यही अब तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ रहेको छ, तपाईँहरूले राम्ररी बुझ्नु होला है यहाँतिर। ल हाम्रो सिङ्गल कन्सोनेन्ट अन्तर्गतको चाहिँ सुरुमा छ हाम्रो ठ्याक्कै 7 जस्तो बनाउने, धर्को माथि तान्ने, ठ्याक्कै तल सिधा धर्को तान्ने, जसलाई के भन्दो रहेछ कोरियनमा ग भन्दो रहेछ है। ग नेपालमा पनि गनी भन्छ, कोरियनमा पनि गनी भन्दो रहेछ होइन। तर हाम्रो ग चाहिँ गनी हुन्थ्यो, डाइरेक्ट गको गनी हुन्थ्यो, तर कोरियनले चाहिँ यस्तो 7 जस्तो लेखेको काहीँ छ भने त्यसलाई ग भनेर पढ्दो रहेछ है। अर्को छ हाम्रो यहाँनिर ठ्याक्कै एल, इङ्ग्लिसको एल हुन्छ नि त्यस्तै एल जस्तो बनाउने, जसलाई चाहिँ के भन्दो रहेछ, न भन्दो रहेछ है। अर्को हुन्छ हाम्रो ठ्याक्कै सी जस्तो तर बट्टा जस्तो बनाइदिने, सी पनि यस्तो घुमाउने होइन, बट्टा जस्तो टक टक काटेर यसरी बनाउने, जसलाई चाहिँ के भन्ने, द भन्दो रहेछ। अर्को हुन्छ हाम्रो ठ्याक्कै नेपालीमा ट जस्तो, तर यता ठ्याक्कै यस्तो धर्को तान्ने, ठ्याक्कै सिधा धर्को तान्ने, सिधा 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 धर्को तान्ने, यसरी घुमाउने, घुमाउँदा पनि हुन्छ, तर अहिले सिक्दाखेरि चाहिँ तपाईँहरू सिक्दाखेरि चाहिँ टक्कसँग धर्को तानेर यसरी ठ्याक्कै ट जस्तो, इङ्ग्लिसमा यो टु जस्तो पनि देखिन्छ, जसलाई चाहिँ हामी के भन्दो रहेछौँ भन्दाखेरि र भन्दो रहेछौँ। अर्को हुन्छ हाम्रो ठ्याक्कै यस्तो बट्टा बनाउने, बक्सा हुन्छ नि त्यस्तै बक्सा जस्तो बनाउने, जसलाई चाहिँ हामी के भन्दो रहेछौँ, म भनेर पढ्दो रहेछौँ। काहीँ हामीले यस्तो कोरियनमा म यस्तो बट्टा जस्तो देख्यौँ भने त्यसलाई उच्चारण के गर्ने, म भनेर उच्चारण गर्ने। अर्को हुन्छ हाम्रो यु जस्तो बनाउने, बिचबाट धर्को तानिदिने सिधा धर्को, जसलाई के भन्ने, ब भन्ने। अर्को हुन्छ हाम्रो ठ्याक्कै उल्टो भी, उल्टो भी बनाउने, जसलाई के भन्छ, स भन्दो रहेछ है। बुझ्नुभयो? ग यसरी लेख्दो रहेछ, न एल जस्तो, द भनेको ठ्याक्कै सी जस्तो, र भनेको नेपालीमा यो ट जस्तो, इङ्ग्लिसमा टु जस्तो, अनि बट्टा जस्तो छ भने म भन्ने, अनि यस्तो यु जस्तो बिचमा धर्को काटिएको छ भने त्यसलाई ब भन्ने, अनि उल्टो भी छ भने त्यसलाई स भन्ने। अब यो पढ्दाखेरि ग न द र म ब स, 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 ग न द र म ब स। अब यसलाई चाहिँ सर्टकटमा बनाउँदाखेरि के बन्छ भन्दाखेरि हामीलाई सरले सिकाउनुहुन्थ्यो यसलाई ग न द र म ब स भनेको ग न द, गु न द रि मा ब स, छिटो पढ्दा गुन्द्रीमा बस होइन, ग न द र म ब स, गुन्द्रीमा बस, ग आयो, ग न द र म ब स भयो, गुन्द्रीमा बस भयो है। यति गर्दाखेरि अब हाम्रो अर्को कतिवटा भयो, एउटा दुईवटा 3 4 5 6 7वटा भएछ होइन। अझै यहाँ छ हाम्रो त यहाँनिर लेख्नुपर्ने। अब अर्को हुन्छ यहाँनिर हाम्रो यस्तो गोलो जिरो बनाउने। जिरो भनेको त के रहेछ, अ भन्दो रहेछ। कोरियनमा काहीँ अक्षर यस्तो अ जस्तो यस्तो जिरो छ भने त्यसलाई अ भनेर पढ्ने। अर्को हुन्छ हाम्रो अहिलेको जस्तो भी तान्ने, उल्टो भी होइन, अनि बिचबाट यस्तो धर्को तानिदियो भने चाहिँ यसलाई के भन्दो रहेछ, ज भनिँदो रहेछ। अर्को हुन्छ हाम्रो ठ्याक्कै उल्टो भी तानिदिने, माथिबाट धर्को तानिदिने, अनि यहाँबाट पनि एउटा सानो टुप्पी तानिदिने। यसको माथि जको चाहिँ माथि टुप्पी थिएन, अब यसको चाहिँ टुप्पी छ। अब यसलाई त के भन्दो रहेछ भन्दाखेरि यसलाई छ भन्दो रहेछ, उच्चारण चाहिँ छ। अघिको जस्तै हाम्रो ग कस्तो थियो, 7 थियो होइन। अब यहाँनिर चाहिँ 7 नै छ, तर बिचमा यस्तो काटिएको आयो। काटिएको आयो भने यसलाई के भनेर पढ्ने, ख भनेर पढ्ने। थोरै फरक छ, यहाँ काटिएको 7 छैन, यहाँ काटिएको 7 छ। नकाटिएको 7लाई ग भन्ने, काटिएको 7लाई ख भन्ने है। अर्को हुन्छ हाम्रो ठ्याक्कै ई हुन्छ नि, ई क्यापिटल लेटरको ई, जसलाई चाहिँ थ भन्दो रहेछ। अर्को हुन्छ हाम्रो दुईवटा धर्को तान्ने रोमनको जस्तो, अनि माथि र तलबाट जोडाएर दुईवटा धर्को बराबरी तानिदिने, जसलाई चाहिँ फ भन्दो रहेछ, फ। अर्को हुन्छ हाम्रो जिरो, जिरो बनाउने अहिलेको जस्तो, अनि माथिबाट एउटा धर्को तानिदिने, त्यहाँबाट अर्को सानो धर्को तानिदिने, जसलाई चाहिँ अ भन्दो रहेछ है। बुझ्नुभयो त? अब यसलाई चाहिँ कसरी अहिलेको गन the र म बस गुन्द्रीमा बस भनेर बनाए जस्तै यसलाई पनि बनाउन सकिन्छ। यसलाई कसरी बनाउने, अ ज छ, यो तिनवटालाई के यसलाई म जोडिदिएँ ल, यतिबाट हामी एउटा बनाएको थियौँ अघि होइन। अब अ ज छबाट मात्र अर्को के हुन्छ, यो अ जै अझै छ भनेको चाहिँ गन the र म बस गुन्द्रीमा बस अझै छ होइन। यो ख थ फ ह के के रहेछ, ख थ फ ह रहेछ भनेर त्यो अलिकति यो त्यो अर्कै अर्कै तरिका भयो होइन। यहाँ बिचमा म थपिदिन्छु ल, यहाँनिर यहाँ चाहिँ रेन्डमली थपिदिएँ मैले। गन the र म बस भनेको गुन्द्रीमा बस, अनि यहाँ पढ्ने कुरा के रहेछ, अझै छ, अझ छ होइन। के के रहेछ, ख थ फ ह। गन the र म बस भनेको गुन्द्रीमा बस होइन। अनि यहाँ रेन्डमली मैले पढ्ने कुरा थपिदिएँ। गुन्द्रीमा बस, पढ्ने कुरा के छ, अझै छ, अझ छ, अझै छ होइन। के के रहेछ पढ्ने कुरा, ख थ फ ह होइन। कति सजिलो भयो त हेर्दाखेरि होइन। तपाईँहरूले त्यो कसरी सिक्न सक्नुहुन्छ भनेर पनि म सिकाउँछु। यो कसरी यसलाई चाहिँ अब छिटोभन्दा छिटो कसरी याद गर्ने त होइन। तपाईँहरूले यो यत्तिकै यो भनेको ग सेभेन जस्तो भनेको ग सेभेन जस्तो भनेको ग भनेर पढ्दा चाहिँ अलिकति गाह्रै हुन्छ। तपाईँहरूले कसरी पढ्नु पऱ्यो त, टक्क चाल्ने यहाँ पछाडि एउटा कपी, रफ कपीमा होइन, रफ कपीमा तपाईँहरू यस्तो यो ग, यो भनेको ग, यो भनेको ग, यो भनेको ग रहेछ, ग ग सेभेन जस्तो, यसरी सेभेन जस्तो, सेभेन जस्तो भनेको ग रहेछ, ग सेभेन जस्तो भनेको ग, यो सेभेन जस्तो, सेभेन जस्तो भनेको ग रहेछ भनेर चाहिँ यसरी तपाईँहरूले जबसम्म तपाईँको हात होइन आँखा चिम्लेर ग भनेको चाहिँ यस्तो रहेछ भनेर चाहिँ लेख्नु नआउन्जेलसम्म तपाईँहरूले लेखेको लेखै गर्ने, लेखे यो कपी भरिदिने, कपी भरिदिने, यही ग मात्र लेखेर अब कपी भर्ने, अनि जबसम्म आउँदैन त्यो कपी भरिदिने हो, लेखेको लेखै गरिदिने होइन। तपाईँहरूलाई चाहिँ म अब यसमा चाहिँ होइन मैले सिङ्गल कन्सोनेन्ट लेखेँ होइन। अब हाम्रो अर्को के छ, हाम्रो डबल कन्सोनेन्ट पनि त छन् पाँचवटा होइन। यो सकेर चाहिँ हाम्रो डे वानको क्लास सकाउँछौँ क्या, किनकि धेर पनि पढ्नु हुँदैन। हाम्रो सुरुमै धेर पढ्यो भने के पढ्यो पढ्यो जस्तो हुन्छ होइन। पढ्न त पढ्यो तर के पढ्यो पढ्यो। अब हाम्रो डबल कन्सोनेन्ट पनि लेख्छौँ ल। यो त तपाईँहरूले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ, म त अलिकति बनाइदिन्छु ल। स्क्रिनसट गरेर तपाईँहरू टक्कसँगले राख्न सक्नुहुन्छ। राख्नुहोस्, वालपेपरमा राख्नुहोस्, एक दिन हेरिन्छ, दुई दिन हेरिन्छ, मोबाइल चलाउने बेलामा सधैँ हेरिन्छ, अनि टक्कसँगले याद पनि हुन्छ तपाईँहरूलाई होइन। अलिकति केही याद नभए पनि थोरै याद हुन्छ। ल तपाईँहरू स्क्रिनसट गर्न सक्नुभयो होला। अब हामी अर्कोतिर जाउँ। अब हाम्रो अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो DOU double double consonant. Double consonant भनेर हाम्रो कतिवटा पढ्नु पर्दो रहेछ, पाँचवटा पढ्नु पर्दो रहेछ। अघि हाम्रो कतिवटा थियो, 14वटा पढ्यौँ नि त होइन। अब हाम्रो डबल कन्सोनेन्ट भनेर पाँचवटा, यो दुईवटा कन्सोनेन्ट भएको क्या, के भन्दो रहेछ दुईवटा कन्सोनेन्ट, अलिकति बुझौँ नि त ल। अब हाम्रो अघि एउटा मात्र आएको थियो भने के भन्ने भनेको थियो, ग भन्ने भनेको थियो। अब यसरी दुईवटा सँगसँगै काहीँ देख्नुभयो, अब यसलाई ग भन्न पाएन, एउटा मात्र छ भने चाहिँ ग भन्ने, अब दुईवटा नै आयो, सेम सेम दुईवटा आइदियो भने त यसलाई के भन्नु पर्यो, यसलाई क भन्नु पर्यो। एउटा मात्र छ ग भन्ने होइन, दुईवटा छ भने क भन्ने। त्यसैलाई अघि त हामी यहाँ क भनेर कहीँ पनि पढेको थिएनौँ नि त, हैन। कति पढ्नु पर्दैन रहेछ सर भन्ने पनि कसैलाई हुन्छ। अब क पढ्नु पर्दो रहेछ कि पढ्नु पर्दैन रहेछ कसरी थाहा भयो त? यसरी हामीलाई यो सिङ्गल कन्सोनेन्ट आयो भने यसैबाट जोड्दै जोड्दै हामीले के गर्ने हो, त्यहाँबाट अरू छुटेका कन्सोनेन्टहरू बनाउन सकिन्छ। आफैले बनाउन सकिँदैन, यहाँ कोरियनले यहाँ च्याप्टरमा भए अनुसार चाहिँ बनाउन सकिन्छ है। यसलाई चाहिँ ग भन्दो रहेछ, ए क भन्दो रहेछ हैन। के के मिल्दो रहेछ, यसरी एउटा मात्र आयो भने ग भन्ने हैन, यसरी अर्को पनि एउटा मात्र आयो भने नि ग नि भन्ने, तर सँगसँगै दुइटा आइदियो भने क भन्ने हैन। यो चाहिँ मैले जोडेर बनाइदिएको क्या, के के जोडेर भएको हो भन्दाखेरि, तर तपाईँहरूले पढ्नुपर्ने त यो मात्र हो हैन। अर्को हुँदो रहेछ हाम्रो एउटा मात्र द आएको थियो भने के भन्ने, द नि भन्ने हैन। एउटा मात्र आएको थियो भने द भन्ने, दुइटा सँगसँगै आयो भने यसलाई के भन्ने, त भन्ने। अघि पनि हामीले यहाँ त त पढेको थिएनौँ नि त हैन। अब यहाँ त आयो, त रहेछ। अब मैले यसरी बनाइदिनँ ल, अब तपाईँहरू यसै यही मात्र पढ्नुपर्ने हो, त्यही भएर मैले यति बनाइदिनँ। अर्को हुन्छ हाम्रो, अघि मैले बट्टा जस्तो बनाएँ, मैले यहाँ सिधा तानिदिएँ। तपाईँहरू जसरी पनि बनाउन सक्नुहुन्छ। तपाईँहरू कसैले हैन बट्टा जस्तो बनाएर सिकाउँछ, कसैले यस्तो गोलो जस्तो बनाएर सिकाउँछ, तपाईँहरू जसरी लेख्दा पनि हुन्छ है। अब एउटा मात्र यसरी आएको थियो भने के भन्ने, ब भनिन्थ्यो। दुइटा आयो भने यसैलाई प भन्नु पर्यो है। अर्को हुन्छ हाम्रो, अघि यो उल्टो भी जस्तो लेख्ने, दुइटा नजोड्दा हुन्छ है, जोड्दा पनि हुन्छ नजोड्दा पनि हुन्छ है। अनि यो दुइटा यस्तो स आयो, एउटा मात्र आएको छ भने त्यसलाई स भन्ने, तर दुइटा आयो भने यसलाई पनि स नै भन्ने। दुइटा स है, एउटा स आएको थियो भने स नै भन्ने, दुइटा आयो भने पनि स नै भन्ने। अब कतिखेर कुन स युज गर्ने, दुइटा भनेको दुइटै स नै हो, दुइटै भनेको होइन, तर त्यसको अनि युजेज हुन्छ क्या, यसलाई कहाँ युज गर्न सकिन्छ। स त स हो, तर सर्प लेख्नु पर्यो भने यो स लेख्ने कि अहिलेको कुन स, यो स लेख्ने भनेर चाहिँ दुइटामा चाहिँ अब मिनिङ पढ्दाखेरि तपाईँहरूलाई कुन स लेख्नु पर्दो रहेछ भनेर चाहिँ थाहा हुन्छ हैन। अब यहाँनिर अर्को छ, यसरी एउटा मात्र आएको भयो भने के हुन्थ्यो, च, ए, के हुन्थ्यो यसलाई, एउटा मात्र आएको थियो भने ज हुन्थ्यो नि त। अब यसरी दुइटा सँगसँगै आइदियो भने यसलाई के भन्नु पर्यो, च भन्दो रहेछ। एउटा मात्र आयो ज भन्ने, दुइटा सँगसँगै आयो च भन्ने है त। अब के रहेछ यो क त प स च भनेको चाहिँ यसलाई अलिकति यस्तो सर्ट फर्ममा बनाउने भने के हुँदो रहेछ, कता पसेछ भनेको कता पसेछ, मुसा थियो है, मुसा भाग्दै थियो, मुसा खेदाउँदै थिए वा साङ्ला खेदाउँदै थिए, कता पसेछ भने जस्तो क्या। सजिलो छ यो कथा जस्तो स्टोरीहरू जस्तो बनाएर कसैले पढ्छन्, कसैलाई सजिलो हुन्छ नि त्यसरी। त्यसैले मैले पनि तपाईँहरूलाई जुन तरिका सजिलो हुन्छ त्यसरी पढ्नु होला है। कता पसेछ भनेको चाहिँ कता पसेछ भइहाल्यो होइन त, कता पसेछ, कबाट क, तबाट त, पबाट प, सबाट स, चबाट च, कता पसेछ। स्टोरी बनाउँदाखेरि चाहिँ छिटो याद हुन्छ है, याद चाहिँ छिटो हुन्छ। तपाईँहरूले पढ्दाखेरि चाहिँ यो रेगुलरै पढ्नु पर्यो, रेगुलरै पढ्नु होला होइन। पढ्न त यो त प क च स भनेर पनि पढ्दा हुन्छ, तर अलिकति याद गर्नु त अलिक गाह्रो हुन्छ क्या। त्यसैले सिरियल्ली पढ्नु पऱ्यो क्या। जस्तै हाम्रो क ख नेपालमा पढ्दाखेरि क ख ग घ भन्दै पढ्छौँ नि त होइन। त्यसैले हामीले पनि यो कोरियनले जसरी सिरियलले बनाइदिएको छ हामीले पनि त्यसरी नै पढ्नु पऱ्यो है, अलिकति सजिलो हुन्छ त्यसरी चाहिँ। हाम्रो चाहिँ अब आजको क्लास चाहिँ हाम्रो डबल कन्सोनेन्ट पनि सकिहाल्यो, सिङ्गल कन्सोनेन्ट पनि सकिहाल्यो है। तपाईँहरूले चाहिँ स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ, यसलाई पनि स्क्रिनसट गर्नु होला होइन। म स्क्रिनसटको लागि अलिकति बनाइदिन्छु ल, तपाईँहरू स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ यसलाई। ल बुझ्यो होइन त, सिङ्गल कन्सोनेन्ट डबल कन्सोनेन्ट। अब आउने क्लासहरूमा चाहिँ तपाईँहरूलाई यो पनि एक्जाम्पल म बुकबाट ल्याएर एउटा बुक छेउमा राखेर यो भनेको कहाँ रहेछ, कसरी यसलाई पढ्नु पर्दो रहेछ भनेर पनि म तपाईँहरूलाई सिकाउने छु है। अब आउने क्लासहरूमा चाहिँ म तपाईँहरूलाई त्यसरी पनि सिकाउने छु। अब यस च्यानलमा रहनुभयो भने सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु। यस च्यानलमा सधैँ जोडिएर बस्नुहोला अनि मन परेमा लाइक कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूले बुझेको नबुझेको कुराहरू के छ, तपाईँहरूको सल्लाह सुझाव के छ, तपाईँहरू कमेन्ट मार्फत चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। ल धन्यवाद। अब अर्को क्लासमा भेट्नुपर्छ हामी।